त सरोताको जीवन अहिले पनि बर्बाद, पछि गएर पनि बर्बाद। किन भन्दा जब उहाँ गएर सोध्नुहुन्छ, तैँले कथा सुन्ने बेलामा अरूलाई बिहालेको होस् कि होइन भनेर यमराजका दूतले हातमा फलामको लट्ठी लिएर जब प्रहार गर्दा स भनेको त्यो रोता भनेको बल्ल रुन सुरु गर्छ। अब अर्को हुन्छ श्रोता। श्रोता भनेको यसै कथा सुने जस्तै गरेको छ अनि आँखा फनक्क घुमाउँछ। आँखा घुमाउने भन्ने जान्नुभयो? उमादेवी आउँछिन् क्या, उमादेवी। उमादेवी भनेको निद्रा देवी। फनक्क आँखा घुमाउँदै आडा लागेको छ भने झोप्प निदाउँछ र उँधो टाउको टोक्याउँदै जान्छ। त्यसलाई भनिन्छ श्रोता। श्रोताले अरू कसैलाई पनि बिगार्दैन, सुन्न पाएन भने आफै बिग्रन्छ। त्यही भएर तीन थरीका व्यक्तिमा सकेसम्म श्रोता बनेर श्रवण गर्नु, दोस्रोमा श्रोता बन्दिनु, सुतेर केही फरक पर्दैन, तर सरोता कहिल्यै पनि नबन्नु। यसरी भगवानका चरित्र श्रवण गर्दै गर्दै जाँदा नारद मुनिले भन्नुहुन्छ, म पूर्व जन्ममा दासीको छोरा, आखिरमा गएर ऋषिको प्रसादद्वारा मैले भगवत प्राप्तिका निमित्त ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै गएँ। तर मेरी मातालाई यदि मेरो छोराले भगवानको भजन गर्न लाग्यो भने मलाई पनि छोडेर जान्छ, त्यही भएर यसलाई जप्न दिन हुँदैन। यदि एकाग्र चित्त भएर भगवानकै खोजी गर्न लाग्यो भने मेरो छोराले मलाई टुरो बनाउँछ, एक्लो बनाउँछ, त्यही भएर जान हुँदैन, जप्न हुँदैन भनेर माताले भन्न लाग्नुभयो। तर मैले भने जब पाएको मन्त्र कहिल्यै पनि छोड्न हुँदैन भनेर जप गर्दै गर्दै गएँ। अब यहाँ पनि बस्न हुँदैन। ऋषिगणहरूले त्यो ठाउँलाई छोडेर जानुभयो। म त्यो अवस्थामा साह्रै रोएँ। कुनै पनि व्यक्ति भारी बोक्छ, एउटा चौपारीमा गएर बिसाउँछ। चौपारीमा गएर बिसाइसकेपछि म यहाँ धेरै बस्न हुँदैन, मेरो गन्तव्य स्थानमा जानुपर्छ भनेर जसरी त्यो बटुवा आफ्नो गन्तव्य स्थानमा जान्छ, हामी पनि चौमास व्रत गर्न भनेर आएको, अब अवधि समाप्त भयो, हामी जान्छौँ भनेर ऋषिगण बाटो लागेपछि म असाध्यै रोएँ। र त्यस पछाडि हामी बाटोमा जाँदै थियौँ। मेरी माता गाईको सेवा गर्न भनेर बस्नुभएको, सन्ध्याको समयमा गाई दुहुन जानुभएछ। त्यही गाई दुहुन गएको अवस्थामा मेरी मातालाई कालो सर्पले आएर डस्यो र मेरी माताको मृत्यु भयो। त्यही भएर कहिल्यै पनि गौ भनेकी लक्ष्मी माता हुनुहुन्छ, गौ मातालाई सन्ध्यामा दुहुन हुँदैन। सन्ध्या भयो भने गाई नदुहुनु। जसले गाई पाल्नु भएको छ भने गाई दुहुन हुँदैन सन्ध्यामा। अब भैँसीलाई जति बेला दुहे पनि हुन्छ, तर गौ मातालाई दुहन गर्न सन्ध्यामा गर्न हुँदैन। जब सन्ध्यामा गाईलाई दुहुन गएको कारणले गर्दा मेरी मातालाई सर्पले डस्यो। मेरी माताको मृत्यु भइसकेपछि म साह्रै रोएँ। चर्को भए पनि घामै जाति, जे जस्ती भए पनि आमै जाति। अब आमा कसलाई भन्ने होला? दासी भए पनि मेरै आमा त हुनुहुन्छ नि। आजदेखि आमा कसलाई भन्ने भनेर मेरा आँखाबाट मलिन्दा र आँसुका धारा बर्से। र जे भए पनि आँसु बगाएर हुँदैन, माताका निमित्त मैले संस्कार गर्नुपर्छ भनेर षोडश संस्कार मध्येमा अन्तिम अन्त्येष्टि कर्म मैले गरेँ। अन्त्येष्टि कर्म गरेर दाह संस्कार गरिसकेपछि म भगवानको खोजीमा खेत खरबट बाटिस बनानी पपवानी च सारा जङ्गल हुँदै काँडा हुँदै गर्दै गर्दै म बद्रिकामा पुगेँ। बद्रिकामा पुगिसकेपछि ओम नमो भगवते वासुदेवाय मन्त्र मैले जप्दै जप्दै गएँ। आँखा चिम्लेर जप्दा भगवान मेरो सान्निध्यमा आउनुभयो कि जस्तो लाग्यो। जब यसरी ठाउँ नभइसकेपछि अब कहाँ जाने कसो गर्ने भनेर विचार गर्दै गर्दै आखिरमा जानुभयो बदरिका आश्रममा गएर मेरो परमात्मा त यहीँ नजिक पो हुनुहुन्छ कि क्या हो, सान्निध्यमा हुनुहुन्छ कि भनेर मैले हात अगाडि बढाएँ।
मैले भगवानलाई समाउँछु त झलझल झल्केको मुहारलाई समाउँछु भनेर भन्दा त भगवान कहाँ जानुभयो थाहा नै भएन। हे भगवान, आज मलाई किन यसरी छल गर्नुभयो, मलाई छोडेर कहाँ जानुभयो भनेर भनिसकेपछि, हे बालक, अहिले तिमीले मेरी माता माता भनेर अश्रुका धाराहरू वर्षाएको कारणले गर्दा तिम्रो माया र ममता हटेको रहन्छ, त्यस कारणले गर्दा अहिले तिमीले मेरो दर्शन गर्न पाउँदैनौ। अर्को जन्ममा तिमी ब्रह्मका मानस पुत्र भएर जन्मनेछौ भनेर भगवानले भनिसकेपछि अहिले म नारद भएर जन्मेको छु। सबैले नारद नारद भनेर भन्छन्। धैर्य लिनु, धैर्य रहनु, विपत्ति सानो कष्टै परोस् तापनि धैर्यता लियो भने अवश्य नै सुखका दिन आउँछन् भनेर सम्झाइसकेपछि अहिले म ब्रह्मको मानस पुत्र भएर जन्मेको छु, अब तिमीले ज्ञान पुराण गराउनु पर्छ व्यास भनेर भनिसकेपछि अब कहाँबाट सुरु गर्ने त? यदा मृदे कौरव सृञ्जयानां वीरस्वथं वीरगतिं गतेषु वीरकोदरा गद्दा गदा भीमर्षा भग्नोरुदण्डी धृतराष्ट्रपुत्रे। महाभारतको युद्धबाट प्रारम्भ गर्नुहुन्छ। जब दुर्योधनका 100 भाइ, धृतराष्ट्रले 100 भाइ छोरा जन्माउनुभयो, पाण्डुले जम्मा 5 भाइ छोरा जन्माउनुभयो र हजुरबाको सम्पत्ति चराचर बराबर बाँट्न लागे भने धृतराष्ट्रका पुत्रहरू ठगिन्छन्। पाण्डुका जम्मा 5 भाइ छन् र दुर्योधन नाम गरेको जेठो छोरा धृतराष्ट्रको र पाण्डुका छोरा युधिष्ठिर। र यसरी गएर दुर्योधनले भन्छ, ए पिता, हजुरबाको सम्पत्तिलाई 105 भाग लगाउनु पर्छ। 105 भाग लगाउनु पर्छ। किन भन्दा दुई भाइले चराचर बराबर बनाउनु भयो भने हामीहरू ठगिन्छौँ, त्यस कारणले 105 भाग लगायो भने कोही पनि ठगिँदैन भन्दा धृतराष्ट्रले भन्छन् ठिकै छ, मैले त 105 भाग लगाउला, तर गएर पाण्डुलाई सोध्नुपर्छ। पाण्डुलाई गएर सोद्धा पाण्डुले भन्नुहुन्छ, पिताको सम्पत्तिमा पुत्रको अधिकार हुन्छ तर नातिको हुँदैन। बाबाको सम्पत्तिमा छोराको अधिकार हुन्छ तर नातिको हुँदैन भनेर भनिसकेपछि माया हुन्छ कि हुँदैन? उनीलाई साउको भन्दा ब्याजको बढी माया लाग्छ, सबैलाई लाग्छ। यति ब्याज फलानाबाट आउँछ, यति ब्याज फलानाबाट आउँछ भनेर भनिन्छ। साउको भन्दा ब्याजको बढी माया लाग्छ। तर कुनै पनि हजुरबाले छोरालाई अंश नदिएर नातिलाई दिएको रेकर्ड पनि छैन, छ र छैन? अति माया लाए पनि ट्याक्क आधा अंश काटेर दिएछ त नातिलाई, छैन। को फोक्लो माया। र त्यसो भएको हुनाले अब युद्ध गर्नुपर्छ, युद्ध नगरेसम्म पाइँदैन भनेर भगवान श्रीकृष्ण शयन गर्नुभएको थियो। त्यही समयमा दुर्योधन सारत लिनुपर्छ भनेर भगवानको सान्निध्यमा गयो। भगवानको सान्निध्यमा पुग्दा मैले भगवानको शिरतर्फ बसे भने अवश्य नै वरदान पहिला पाउँछु भनेर दुर्योधन भगवानको शिरतर्फ बस्यो। र अर्जुनले थाहा पाउनु भएछ दुर्योधन गयो, पक्कै पनि भगवानले वरदान दिनुभयो, हामीले युद्धमा हार्छौँ भन्नुभयो। अर्जुन साह्रै दुखी भएर भगवानको सान्निध्यमा जानुभयो। भगवान शयन गर्नुभएको थियो। त्यही समयमा अर्जुनले गएर भगवान श्रीकृष्णका पाउहरू मालिस गर्नुहुन्छ। मालिस गर्दा भगवानले हो मेरा यी वज्र जस्ता पाउमा नुहाउने घिउ जस्ता कमल हात कसका होलान् भनेर पुर्लुक्क हेर्नुहुन्छ त आफ्नै फुपूका छोरा अर्जुन, अरू काहीँ ठाउँ पाएनौ र मेरै पाउ मोलिरहेका छौ भन्दा अर्जुनले भन्नुहुन्छ, आफूलाई परी आउँछ भने शत्रुका पाउ त मोल्नु भनेको छ भने हजुर त फुपूका छोरा हुनुहुन्छ, के भयो र परमात्मा हुनुहुन्छ भनेर भनिसकेपछि भन्नुहोस् न, के कामले यहाँ आउनुभयो? अर्जुनले भन्नुहुन्छ, दुर्योधनले वरदान त मागिसके होलान्, त्यही पनि हजुर वरदान दिन सिपालु हुनुहुन्छ भगवान। यो युद्ध हुँदैछ, यो युद्धमा जसरी भए पनि मेरो जित बनाउनु पर्छ भनेर अर्जुनले भन्दा कृष्णले भन्नुहुन्छ, ए अर्जुन, आज हजुरले मेरो जित होइन, म सारथी बनेर घोडा हाँकेर म हिँड्नेछु, चिन्ता नगर्नुहोस् भनेर भगवानले भनिसकेपछि दुर्योधनले भन्छ, हे कृष्ण, हजुर भनेका सत्य हुनुहुन्छ, सत्यको मुखारबिन्द पानी यस्ता झुट वचन आउँछन् र आउँदैनन्, हजुर असत्य बोल्न हुँदैन भनेर दुर्योधनले भन्छ, के असत्य भन्दा अर्जुन भन्दा आधा घण्टा पहिला आएर म बसेको छु, तर हजुरले वरदान अर्जुनलाई दिनुभयो भन्दा दुर्योधन, मैले तिमीलाई देखिन कहाँ थियौ र भन्दा म हजुरको शिरतर्फ बसेको थिएँ। कहिल्यै पनि शिरतर्फ बसेको व्यक्तिले कथा बुझ्न पाउँदैन रे क्या, त्यही भएर अगाडि बस्नु, भगवानले पछाडि बस्यो भने वरदान दिनुहुन्न रे। त्यही भएर मैले हिजो पनि भनेको थिएँ नि, यहाँदेखि यता बस्यो भने त्यो ठाउँ हुन्छ अरे, पछाडि यहाँ बस्न हुँदैन भन्छ। त्यही भएर वरदान प्रदान गरिसकेपछि म यति दयालु पनि छु, एकचोटि दिएको वरदान फेरि फिर्ता लिन पनि सक्छु, लिन चाहन्छौ भनेर भगवानले भन्दा ल ठिक छ, तर मैले युद्ध गर्ने अवस्थामा शस्त्र अस्त्र लिने छैन भन्नुहुन्छ भगवान। अब जो युद्धमा जान्छ, जसका हातमा शस्त्र अस्त्र नै छैन भने त्यस्तालाई युद्धमा लगेर के काम, बरु अक्षौहिणी सेना विष्णु सेना लिन्छु भनेर विनाशकाले विपरीत बुद्धि। कहाँका अक्षौहिणी सेना, कहाँका एउटा भगवान श्री कृष्ण, एउटा मन्त्रीले सारा सैनिकलाई नचाउँछ कि नचाउँदैन? जति नै सैनिक हुन् तर खबरदार भनेर एउटा नेताले भनिदियो भने ती प्रहरीहरू तै चुप मै चुप, कोही बोल्दैन। कहाँका एउटा परमात्मा, कहाँका अक्षौहिणी सेना। तर दुर्योधनले अक्षौहिणी सेना चाह्यो, युद्ध भयो। युद्ध भइसकेपछि आखिरमा गएर भीमले जब गदा हातमा लिनुहुन्छ, त्यो गदाले प्रहार गर्नुभयो दुर्योधनलाई। भग्नोरु दण्डे धृतराष्ट्र पुत्रे, मेरो दण्ड नै टेढो भयो। मेरुदण्ड टेढो भइसकेपछि अश्वत्थामा गुरुपुत्रलाई बोलाउँछन्, हे गुरुपुत्र, आज भीमले मेरो शरीरलाई टेढो बनाएको छ, जसरी भए पनि हजुरले त्यो भीमको शिर ल्याएर मलाई टक्र्याउनु पर्छ भनेर दुर्योधनले भन्दा अश्वत्थामा जानुभयो। द्रौपदीका पाँचवटा पुत्रहरू सुतेका रहेछन्। त्यही सुतेकै अवस्थामा पाँचवटा शिरलाई छेदन गरेर अश्वत्थामाले लिएर दुर्योधनलाई बुझाउँछन्। तर दुर्योधनले भन्छ, मैले भीमको शिरलाई लिएर आउन भनेको यी बच्चाले के अपराध गरेका थिए र बच्चाको शिरलाई लिएर आयो। जसले गल्ती गरेको छ उसलाई सजाय दिनुपर्छ, तर बिचरा यी निर्दोष बच्चाको शिर छेदन गरेर तिमीले लिएर आयो भनेर दुर्योधनलाई पनि चित्त नबुझ्ने काम अश्वत्थामाले गरे। दुष्टलाई पनि मन नपर्ने। अब आज दुर्योधनले मैले गरेको काम पनि मन पारेन भनेर यहाँ बसेर हुँदैन भनेर केही पर जाँदा अर्जुन आउनुभयो, नकुल सहदेव आउँदा त द्रौपदीका पाँचवटा पुत्रको शिर छैन, शरीर पुरा शरीर मात्र छ तर शिर छैन। र आएर अर्जुनले हेर्नुहुन्छ, बिलाउँछ, सारा नकुल सहदेव पनि बिलाउन गर्छन्। यति गरिसकेपछि पर हिँड्दै गरेका अश्वत्थामालाई देख्नुभयो, पक्कै पनि बालकको हत्यारा यही हो, अब यसलाई छोड्न हुँदैन भनेर अर्जुन जानुभयो। अगाडि बढ्दै जाँदा ती अश्वत्थामाले पक्कै पनि मलाई अर्जुनले समाउँछन् भनेर ब्रह्मास्त्र छोडिदिए। सारा जगत तहस नहस भयो। यसरी तहस नहस भइसकेपछि आखिरमा गएर अर्जुनले समाउन खोज्नुभयो, ब्रह्मास्त्रले गर्दा तहसनहस भयो, पुरा धुवाँ उत्पत्ति भयो। हे भगवान, अब हजुरले बचाउनुहोस्, यो द्रोणाचार्यका पुत्र अश्वत्थामाले ब्रह्मास्त्र छोडेका छन्, सारा जगतलाई तहसनहस बनाउने भयो, त्यस कारणले गर्दा बचाउनुहोस् परमात्मा भनेर पुकार गरिसकेपछि भगवानले भन्नुहुन्छ, यी द्रोणाचार्यका छोरा अश्वत्थामा हुन्, विद्या लिने अवस्थामा ब्रह्मास्त्र छोड्न मात्र जाने तर फिर्ता गर्ने विद्या पढेका छैनन्। हे अर्जुन, तिमीले ब्रह्मास्त्र छोड्न पनि जानेका छौ, फिर्ता गर्न पनि सक्छौ, त्यही भएर आफ्नो ब्रह्मास्त्रलाई छोडेर तहसनहस पारिदेऊ र फिर्ता गर भनेर भनिसकेपछि जब ब्रह्मास्त्र छोड्नुभयो, तहसनहस पारिदिनु भयो, च्याप्प गएर समाउनुहुन्छ अश्वत्थामालाई। अश्वत्थामालाई समाइसकेपछि अश्वत्थामाले बिचरा साह्रै दुखी भएर, होइन किन मलाई पक्राउँदै हुनुहुन्छ, किन समाउनु भएको छ भनेर भन्दा, तिमी नै हत्यारा हौ, तिमीले यो बच्चाको हत्या गरेका हौ, गएर द्रौपदीका सान्निध्यमा राख्नुपर्छ भन्दै जसरी पशुलाई बन्धनमा पारिन्छ नि, तथा हिर्तम पशुवत पाशबद्ध ममाङ्मुखम कर्म जुगुप्सितेन निरीक्ष कृष्ण पकृतम गुरु सुताम वाम स्वभाव कृपया ननामसा। पशुलाई जस्तै बन्धनमा पारेर चार हात खुट्टा टेकाउँदै अगाडि बढाउँदै गएको अवस्थामा मवाङ मुखाम कर्म जुगुप्सितेन उँधो मुख लगाएर हिँडालिरहेका थिए। त्यही बेलामा बिचरा द्रौपदीले देख्नुभयो, ओ आज गुरुपुत्रको यस्तो अपमान, मेरा छोराको मृत्यु भएर मलाई कुनै आपत्ति छैन, तर यी गुरुका पुत्रलाई चार हात खुट्टा टेकाउँदै ल्याएको मैले सहन सक्दिनँ भन्नुहुन्छ द्रौपदीले। आफ्ना छोराको शिर छेदन भएको छ, तर गुरुका पुत्रको अपमान गरेको मैले सहन सक्दिनँ। हे अर्जुन, उवाच चासहं तस्य धनं नयनं सती मुच्यतां मुच्यतां येषां ब्राह्मणो नितरां गुरु। हे अर्जुन, जसलाई हजुरले समाएर ल्याउनु भएको छ ती गुरुपुत्रलाई छोडिदिनुहोस्, गुरुपुत्रलाई हत्या गर्न हुँदैन भनेर द्रौपदीले भन्दा, ओ द्रौपदीको मन कस्तो होला, आफ्ना पाँचवटा सन्तानको मृत्यु हुँदा पनि गुरुका पुत्रलाई हत्यारालाई छोडिदेऊ भनेर भन्दैछिन्, कति दयालु होलिन् भनेर अर्जुनले भन्नुहुन्छ। भगवान श्री कृष्णले भन्नुहुन्छ, अर्जुन हो, द्रौपदीले भनेको पनि राम्रो हो, ब्राह्मणका छोरालाई हत्या गर्न हुँदैन, तर यो स्त्रीसँग युद्ध गर्न हिँड्ने, बालकको हत्या गर्ने, आफू बराबरका सँग युद्ध गर्न डराउने यस्ता व्यक्तिलाई वध गर्न पनि दोष लाग्छ। जो कमजोरीसँग लड्न जान्छ नि त्यस्तालाई के अपमान गर्ने। र त्यही भएर अश्वत्थामाको शिरमा मणि छ, त्यो मणि टल्केको कारणले गर्दा, घमण्डले गर्दा आज ती अश्वत्थामाले घमण्ड देखाएका छन्। त्यो मणिलाई निकालिदियो भन्नुहुन्छ भगवानले। मणिलाई निकालेर निरयन पथिन, पथि भनेको मार्गमा छोडिदियो। चारपल्ट मोड्ने भन्थे नि पहिला, त्यो भगवानकै पालादेखि चारपल्ट मोड्ने, जसले गल्ती गर्छ भने चारपल्ट मोड्दैन, यस्तो चलन आयो। र चारपल्ट मोडेर जब निरयन पथि बाटोमा छोडिदिए, त्यही समयमा गंगाजी जलाञ्जली दिनका निमित्त सारा पाण्डुवंशीहरू गंगाजीमा गए। त्यही समयमा जसले मेरो यत्रो अपमान गरे समाजका बीचमा, जब ती उत्तराका गर्भमा रहेको बच्चालाई यदि मैले वध गरिदिएँ भने पाण्डु वंश नै समाप्त हुन्छ अनि पाण्डुमा कोही पनि रहँदैनन् भनेर अश्वत्थामाले उत्तराको गर्भलाई नष्ट गर्नका लागि ब्रह्मास्त्र छोडे। भगवान द्वारिकातर्फ जाँदै हुनुहुन्थ्यो। उत्तराले बिचरा विह्वल भएर पुकार गर्छिन्, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम। हे भगवान, मेरो शरीर जलेर मलाई कुनै पनि आपत्ति छैन, तर यो गर्भमा रहेको बच्चालाई जसरी भए पनि बचाउनुहोस्। यदि हजुरले आफ्नो वंशको फुपूको वंशलाई उद्धार गर्नु छ भने, भान्जा भान्जीको खोजी छ भने यो गर्भमा रहेको बच्चालाई जसरी भए पनि बचाउनुहोस्, तर मेरो शरीर जलेर मलाई कुनै पनि आपत्ति छैन भनेर ती सेता वस्त्र धारण गरेकी विधवा भएकी ती उत्तराले, किन महाभारतको युद्धमा अभिमन्युको मृत्यु भयो, मृत्यु हुनुभन्दा पहिला उत्तराको गर्भमा वास गरिसकेका थिए। जब उत्तराले पुकार गरिसकेपछि भगवानले देख्नुभयो, आज मलाई पुकार गरिरहेका छन्, म जानुपर्छ भनेर गर्भमा प्रविष्ट गरेर त्यो गर्भलाई चारैतिरबाट घेरा लगाउनु भयो र घेरा लगाइसकेपछि भगवान त्यहाँबाट प्रस्थान गर्नुभयो। जब द्वारिका जान लाग्नुभयो त्यही अवस्थामा कुन्ती महारानी आउनुहुन्छ, कृष्ण तिमीले मलाई छोडेर जान्छौ र नजाऊ, जब तिमी रहेनौ भने त यहाँ शून्य हुन्छ। फुपू, मैले त हजुरलाई लाभ लस्कर धन सम्पत्ति ऐश्वर्य दरबार सबै टक्राए, अहिले म द्वारिका जान्छु भन्दा मलाई किन रोक्दै हुनुहुन्छ र भनेर भगवान श्रीकृष्णले भन्दा कुन्ती महारानीले भन्नुहुन्छ, कृष्ण तिमीले दिनु त मलाई कसले दिएको छ र? जब मेरा वनवास गएका छोराहरूलाई राज्य तिमीले नै दियौ, धेरै धेरै राम्रा काम गरेका छौ, तर कंसले वध गरेका आफ्ना भाइहरूलाई बचाउन सकेनौ, तर मलाई गर्ने गुण त तिमीले अरू कसलाई लगाएका होला भन्दै भन्नुहुन्छ, यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन महद विपदगणा। तिमीले लगाउने गुण त मलाई कसले लगाएको छ र? त्यही भएर साँच्चीकै हजुरले मलाई दिनुहुन्छ भने मैले मागेको मात्र दिनुहोस् कृष्ण भन्नुहुन्छ कुन्ती महारानीले। हामीले भगवानलाई माग्ने बेलामा के माग्छौँ रे? सबैले भन्नुहोस् त, भगवानलाई माग्दा हामीले के माग्छौँ? जो ध्यावे फल पावे दुख विनाशे मन का, सुख सम्पत्ति घर आवे धन सम्पत्ति घर आवे कष्ट मिटे तन का, ओम जय जगदीश हरे। जो ध्यावे, जो हामीले ध्यान गरेका छौँ त्यही फल पाऊँ, सुख सम्पत्ति घर आओस् है। भगवानलाई माग्दा त्यही त माग्छौँ नि हामीले, सुख सम्पत्ति घर आओस्, शरीरमा रहेको जुन कष्ट सबै जाओस्, तर भगवानमा मन लाओस् नलाओस् जेसुकै होस् है, भगवानमा मन लाओस् नलाओस् तर आओस् आओस्। सबै माग्ने काम मात्र हामीले गर्छौँ, तर कुन्ती महारानीले त्यो माग्नु भएन। सुख सम्पत्ति ऐश्वर्य केही पनि माग्नु भएन, भगवानले दिन्छु भन्दा पनि माग्नु भएन। के माग्नु भयो त? हामी कसैले पनि नमाग्ने कुरा कुन्ती महारानीले माग्नुहुन्छ। विपद सन्तोना सस्व तत्र तत्र जगत गुरु भवतो दर्शनं यस्य अपुनर्भव दर्शनम्। हे कृष्ण, यदि हजुरले मलाई दिनुहुन्छ भने आपत र विपत मात्र दिनुहोस्, आपत र विपत। यदि मलाई हजुरले आपत र विपत दिनुभयो भने मैले बेला बेलामा कृष्ण कृष्ण भनेर पुकार गर्न पाउँछु। कृष्ण भनेर पुकार गरे भने हजुर मेरो घरमा आउनुहुन्छ।
धन सम्पत्ति ऐश्वर्यले परिपूर्ण बनाइदिनु भयो भने घर सफा गर्दा गर्दै दिन जान्छ, इष्टमित्रलाई सम्मान गर्दा गर्दै दिन जान्छ, तर भगवान भनेर पुकार गर्ने मैले मौकै पाउँदिन। त्यही भएर यदि हजुरले मलाई दिनुहुन्छ भने आपत र विपत मात्र दिनुहोस् भन्दा भगवानले भन्नुहुन्छ सुख दिन्छु भन्दा पनि नहुने, अब मेरी फुपूलाई कसरी दुःख दिउँ भनेर भगवानले सोच्नुभयो। तर चिन्ता नमान कृष्ण, मलाई आपत र विपत मात्र देऊ, आपत दियौ भने मैले कृष्ण भनेर पुकार गर्नेछु, तिमी आउनेछौ। कुन्ती महारानीले यसरी माग्नुभयो। र यसरी मागिसकेपछि भगवानले तथास्तु भन्नुभयो, द्वारिकातर्फ जानुभयो। यता भीष्म पितामह सरशैयामा रमाउनु भएको छ। बिचरा सरशैयामा रहेर बिचरा जसरी सर्पले टोक्दा शरीरमा जुन प्रकारको पीडा हुन्छ, भीष्म पितामहलाई पनि त्यस्तै पीडा भएको छ। मैले भगवान श्री कृष्णलाई अन्तिममा दर्शन गर्न पाएँ भने अवश्य नै मेरो मुक्ति हुन्छ भनेर भीष्म पितामहले भगवान श्री कृष्णको खोजी गर्नुभएको छ। भगवान श्री कृष्ण नकुल सहदेव सबै आउँछन् र आइसकेपछि भीष्म पितामहले भन्नुहुन्छ, इति मति रूप कल्पिता वितृष्णा, आज मैले दुर्योधनको मानो खाएको हुनाले भगवान परमात्मासँग पनि लड्नु पर्यो, जसको मानो खाइन्छ काम उसैको गर्नु पर्दो रहेछ। हे कृष्ण, मैले हजुरलाई सम्मान गर्ने ठाउँमा हजुरसँग शत्रुता मैले बेसाएँ, त्यस कारणले गर्दा मलाई क्षमा दिनुहोस् भनेर भीष्म पितामहले भन्नुहुन्छ। त्यहाँ तिम्रो पनि केही दोष छैन। ए भीष्म पितामह, तिमीले दुर्योधनको मानो खाएको हुनाले मती नै तिम्रो दुर्योधन जस्तै भएको, यसमा कुनै पनि दोष छैन। फेरि अर्को कुरा, यो तिमी सरशैयामा रहनु पर्ने पनि कारण छ। जब ब्राह्मण थियौ, ब्राह्मण भएको अवस्थामा घुम्दै फिर्दै जाँदा एउटा बीचमा सर्प रहेछ, त्यो सर्पलाई तिमीले च्याप्प पुछारमा समातेर डस्छ कि भनेर फनक्क घुमाएर फ्याँक्दा त्यो जिउँदो सर्प गएर काँडामा अल्झेछ, चार काँडामा अल्झियो। काँडामा अल्झेको कारणले गर्दा अहिले तिमीलाई पनि यो सरशैयामा सहनु परेको छ, सुत्नु परेको छ। त्यही भएर पूर्व जन्ममा गरेका सारा पापहरू अहिले पनि आउँदछन्। अब तिमीलाई कुनै पनि आपत्ति छैन, मकर संक्रान्ति लाग्दैछ, जसरी भए पनि तिम्रो उद्धार हुन्छ भनेर भनिसकेपछि भीष्म पितामहको मकर संक्रान्ति माघे संक्रान्ति उत्तरायणमा भगवानको धाममा जानुभयो। त्यही भएर भगवान परमात्माका नामहरू सधैँभरि उच्चारण गर्नु, भगवानको नाम छोडेर अन्यत्र कतै पनि मन नलानु। हरि नाम छोडेर चिन्ता घरको, हरि नाम छोडेर चिन्ता घरको, शरीर कच्चा छ हाम्रो छैन भरको। हरि नाम छोडेर चिन्ता घरको, शरीर कच्चा छ हाम्रो छैन भर। हरि नाम छोडेर चिन्ता घरको, शरीर कच्चा छ हाम्रो भरको। हरिनाम छोडेर कहिले पनि चिन्ता गर्नु हुँदैन। शरीर कच्चा छ, नाशवान छ, कहिले हो कसैको पनि थाहा छैन। त्यही भएर आखिरमा गएर भीष्म पितामहको देह वैकुण्ठ धाम गयो। र यस्तै प्रकारले यता अर्जुन पनि भगवानको साथमा जानुभयो। 7 महिना भयो आउनु भएन। यो काल गतिले अर्कै मोड मोडिसकेको छ, कहाँ के हुने भन्ने थाहा भएन। 7 महिना हुँदा पनि मेरो भाइ फर्केर आएन। आज स्यालहरू पनि उत्तरतिर फर्केर कराइरहेका छन्, अनेक थरीका विडम्बनाहरू आइरहेका छन्। गएर भगवानको मूर्तिमा हेर्दा भगवान हाँसे जस्ता देखिनुहुन्छ रे। तर जुन दिन युधिष्ठिर महाराजले राज्य गर्दै गर्दै जाँदा मूर्ति पनि रोएको देख्नुभयो, कतै भगवानले हामीलाई छोडेर जानु त भएन भनेर मनमा अनेक थरीका चिन्ताहरू लिँदै लिँदै गर्दा अर्जुन आउनुभयो। हे दाजु, हामीले जुन भगवानसँग भोजन गर्थ्यौँ, एकै ठाउँमा शयन गर्थ्यौँ, आज यस्ता परमात्माले हामीलाई छोडेर जानुभयो, हामी भगवानदेखि वञ्चित भयौँ भनेर भन्दा भगवान परमात्माले त धरातललाई छोडेर जानु हुँदो रहेछ भने हामी पो बाँचेर के साह्रो भयो र। अब जुन राज्य मेरो छोरालाई अर्पण गर्नुपर्छ, नातिलाई अर्पण गर्नुपर्छ भनेर युधिष्ठिर महाराजले जुन भगवानले रक्षा गरेर जन्मेका बालकलाई राज्य सुम्पिन तत्पर हुनुभयो, भगवानले रक्षा गरेको कारणले गर्दा जसको नाम रह्यो विष्णुरात। भगवानले रक्षा गरेको हुनाले विष्णुरात। र स्वेच्छाले जन्मेको कारणले गर्दा परीक्षित। अरे यसरी परीक्षितलाई राज्य सुम्पिँदै जाँदा राजा परीक्षितले मैले सारा भद्राश्व केतुमाल नाम गरेका राजालाई परास्त गर्नुपर्छ, जुन जुन दुष्ट राजाहरू छन् तिनलाई छोड्न हुँदैन भनेर राजा परीक्षितले जब विचार गर्नुभयो, भद्राश्व केतुमाल नाम गरेका राजालाई परास्त गरिसकेपछि बाहिर गएर समाजमा यसरी काम गर्नुपर्छ भनेर सबैलाई सान्त्वना दिने, तर घरमा सबै काम बिग्रेको छ। पहिला घरको काम सपार्नु, घरमा राम्रो काम गर्नु, अनि बल्ल बाहिर गएर उपदेश दिन सजिलो हुन्छ। घरका परिवारलाई त मिलाउन सकेको छैन भने बाहिर आएर के गफ गर्दो भन्छन् क्या। त्यही भएर पहिला घर परिवारलाई मिलाउनु अनि मात्र बाहिर गएर कुरा गर्नु भनेर भनिसकेपछि राजा परीक्षित आफ्नो हस्तिनापुरतर्फ लाग्नुभयो। त्यही समयमा एउटी गौमाता तीनटा पाउका भरले उभिएकी पहिला, फेरि दुईवटा पाउ पनि काट्दै गरेको एउटा कलीले काट्दै गरेको रहेछ। र पृथ्वी रूपी गोरु त्यही गौमाताको सान्निध्यमा आएर, हे भद्रे, आज तिम्रो अनुहार अति मलिन देखेको छु। जसरी बाछी हराएका गाई हुन्छन् नि, बाछी हराएका गाई जसरी रुदन गर्छन्, आज तिम्रा आँखाबाट पनि अश्रुका धाराहरू बगेको मैले देखिरहेको छु भनेर भन्दा, हे स्वामी, हजुर धर्म जान्ने भएर पनि नजाने जस्तै गरेर मलाई सोध्दै हुनुहुन्छ, नजाने जस्तै गरेर सोध्दै हुनुहुन्छ। यसरी वार्ता गरेको राजा परीक्षितले देख्नुभयो। होइन, यी गौ माता र पृथ्वी रूपी गौ र धर्म रूपी गोरुले के वार्ता गरिरहेका छन् भनेर जाँदा बेचारा नजिकै मनुष्यको रूप छ तर कालो वर्णको छ। त्यो कालो वर्णको रूप धारण गरेर हातमा तरबार लिएर उभिरहेको छ। राजा परीक्षितले सोध्नुभयो, राजा परीक्षितले सोध्नुहुन्छ, तिमी को हो भनेर भन्दा म कली हुँ। ए कली हुँ भनेर यस्ता पवित्र गौ माता धर्मरूपी गोरुलाई तिमीले वध गर्न खोजेका छौ भन्दा मेरो धर्म नै यही हो, जसले सत्कर्म गर्न लागेको छ त्यो व्यक्तिलाई देखे भने म रुष्ट हुन्छु। जो कुमार्गमा लागेको छ त्यसलाई देखेँ भने म प्रसन्न हुन्छु, मेरो धर्म नै यही हो। ल है, अहिले मौका छ, यो राज्यमा कोही पनि टिक्न सक्दैन। यो भनेको मेरो राज्य हस्तिनापुर हो। यो हस्तिनापुरमा दुष्टहरूको यहाँ आगमन भयो भने मैले कसैलाई पनि छोड्न सक्दिनँ भनेर राजा परीक्षितले भन्दा त्यो कलीले भन्छ, ए राजन, मैले कस्ता कस्ता राजा महाराजालाई त आफ्नो वशमा पारेर अधर्मतिर लगाइसके भने तिमी भनेका त भर्खर जन्मेका पिउसा, अर्जुनको नाति, अनि आएर यहाँ हुकुम चलाउँछौ। यो राज्यबाट तिमी निस्केर जाऊ, नत्र भने तिमीलाई पनि मै जस्तो बनाउँछु, अधर्मी बनाउँछु। जाऊ, आफ्नो ज्यानलाई बचाउनु छ, राम्रो गराउनु छ भने तिमी यहाँबाट जाऊ भनेर भन्दा राजा परीक्षितले भन्नुहुन्छ, अझै पनि मान्दैन, म त हस्तिनापुरको राजा अर्जुनको नाति अभिमन्युको छोरा, जो अधर्मी छ, अधर्मीलाई नाश गर्नका लागि म उत्पत्ति भएको भनेर जब हातमा तरवार लिएर फनननन घुमाउन लाग्नुभयो, लाग्दा त सातो गयो कलीको। पहिला मलाई केही भन्दैनन् कि भनेर आफ्नो वचन खोलियो, तर हातमा तरबार देखेपछि डरायो, पाउमा गएर पर्न लाग्यो। पादयोर्नत्वा पाउमा पर्यो। अनि राजाले भन्नुहुन्छ, न ते गुढा केशयसोधराणां बद्धाञ्जलिर्मे भयमस्ति किञ्चित् नवर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वम धर्म बन्धु। न ते गुढा केश यशोधराणाम, लामा लामा कपाल पालेको छ बिचरा, केही डराइरहेको छ, भयमस्ति किञ्चित, डराए जस्तै जस्तै देखिन्छ। यस्तो डराएको अवस्थामा नवर्तितव्यम भवता कथञ्चन क्षेत्रे मदीये त्वम धर्म बन्धु, बिचरा थरथर थरथर कापेर भयभीत भएको छ। राजाले देख्नुभयो कोही पनि पहिला घमण्ड देखाएर अन्तिममा शरणमा आउँछ भने त्यसलाई अवश्य नै शरण दिनुपर्छ है, शरणमा लिनुपर्छ भन्नुभयो राजाले। ल ठिक छ, तिमीले मलाई प्रणाम गरेका छौ, दण्डवत गरेका छौ, अझै पनि मौका छ, तिमी यहाँबाट जाऊ, यहाँ बस्न मिल्दैन राजन, म जहाँ कहीँबाट ठगिएर हजुरको राज्यमा आएँ भने पक्कै पनि पार पाउला भनेर यहाँ आएको छु राजन, मलाई बस्नका लागि ठाउँ दिनुहोस् न, मलाई बस्नका लागि ठाउँ दिनुहोस् भनेर कलीले भनिसकेपछि राजाले भन्नुहुन्छ, अह तिमी यो राज्यमा बस्यौ भने यो राज्यका सज्जन व्यक्तिहरू पनि तिमी जस्तै हुन्छन्, त्यही भएर मैले यो राज्यमा तिमीलाई स्थान दिँदै दिन्न, तिमीलाई राज्यमा स्थान दिन्न भनेर भनिसकेपछि राजन, मैले हजुरको शरणमा परिसके, दण्डवत गरिसके, मलाई अवश्य नै उद्धार गर्नुहोस्, मलाई बस्नका लागि ठाउँ दिनुहोस् भनेर भनिसकेपछि राजाले भन्नुहुन्छ, यसलाई कहाँ ठाउँ दिने होला त, राम्रो ठाउँ दिउँ भने पनि भएन, कहाँ ठाउँ दिने भनेर चारैतिर विचार गर्न लाग्नुभयो। जहाँ नराम्रो ठाउँ छ त्यहीँ दिनु पाए कलीले बास गर्छ, अन्यत्र विघ्न पार्दैन भनेर द्यूतपानां स्त्रियसुना यत्र धर्म चतुर्विधा। द्यूत जहाँ जुवा हुन्छ नि, जुवामा 12 छोरा बसे तास खेल्न भनेर। बाबाले भन्छन् जे भए पनि त मेरै छोरो त होस् नि, गरले तँलाई किच्छ है, मेरा गर बलिया छन् मैले जित्छु भन्छ अरे बाबा तासमा बसेर।
अनि छोराले भन्छ होइन त्यो ग्रह बलियो होइन, अब हजुर बुढो हुनुभयो, जे भए पनि भर्खर नयाँको दाउ आउँछ, मैले जित्छु, छोराले भन्छ। अनि जब तास पैसा फ्याँका फ्याँक गर्छन्, बाउ छोरा पनि भन्दैनन् अरे कलिले गर्दा। द्यूत पानम, जहाँ मदिरा सेवन हुन्छ त्यो मदिरा सेवनमा पनि तिम्रै बास होस् भन्छ। ऐ पछाडि नबोल्ने पनि त दिलाएर कुना गर्दै हिँड्यो भने बक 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 गर्दै हिँड्छ अरे क्या। आजको सबैभन्दा महत्त्वपूर्ण ठुलो भनेको मै हो भन्छ। ऐ पछाडि बोल न भन्ने भने बोली नै आउँदैन। र जहाँ मदिरा सेवन हुन्छ मदिरा सेवनमा पनि तिम्रै बास होस्। जहाँ कलह झै झगडा हुन्छ ऐ पछाडि सासु आमा भनेर सन्च मिठो स्वरले बोलाउँछ। जब झगडा गर्न लाग्यो भने त सासु म आमा के जे मुखमा आउँछ त्यही भनिदिन्छ। त्यो कलिले हो है, हजुरहरूले होइन। त्यो कलिले जब त्यो झगडामा कलिले बास गरेको कारणले गर्दा त्यहाँ पनि तिम्रै बास होस्। जहाँ देहको व्यापार हुन्छ त्यो देह व्यापार हुने ठाउँमा पनि तिम्रै बास होस् भनेर भनिसकेपछि कलिले भन्छ, राजन यस्ता नराम्रा नराम्रा ठाउँ हजुरले प्रदान गर्नुभयो, एउटा राम्रो ठाउँ दिनुहोस् न, म राम्रो ठाउँमा बस्न चाहेको छु। होइन कसैमा केही गुण छ भने पो त्यसलाई राम्रो ठाउँ दिने, जसमा गुणै छैन भने राम्रो ठाउँ दिएर के गर्ने भन्दा कलिले भन्छ, राजन ममा गुण छ नि, हजुरलाई थाहा छैन, मलाई प्रयोग गर्नु भएको छैन, त्यही भएर गुणको बारेमा थाहा पाउनु भएको छैन। ममा गुण छ नि, के गुण छ भन्दा सत्य तीर्थ द्वापर युगमा शरीरमा धमिराका गोलो लगाउन्जेलसम्म तपस्या गर्थे, तर कलियुगमा भगवानको नाम संकीर्तन जसले जप्दछ गाउँदछ एकाग्र चित्त भएर कथा सुन्छ भने कलियुगमा भगवानको नाम संकीर्तनले मात्र उद्धार हुन्छ। त्यही भएर कलियुगमा भगवानको नाम संकीर्तन भन्दा अर्को केही पनि छैन। धर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, धर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई। गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई। कर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, धर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई। कर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई। हरे मरेपछि केही पाइँदैन साथमा लानलाई, हरे मरेपछि केही पाइँदैन साथमा लानलाई। धर्म गरौँ पुण्य कमाऊ स्वर्ग जानलाई, मरेपछि केही पाइँदैन साथमा लानलाई, मरेपछि साथमा केही पनि लिएर जान पाइँदैन। त्यस कारणले गर्दा राजा परीक्षितले विचार गर्नुभयो, अब यसलाई कुन ठाउँ दिने होला त, दिने ठाउँ के होला, उपयुक्त के होला भनेर सोच्दै सोच्दै जाँदा यसो विचार गर्नुभयो, सबैलाई मनपर्ने चिज दिन पाए कस्तो हुन्थ्यो होला भनेर विचार गर्नु लाग्नुभयो। त्यो मनपर्ने चिज भनेर केलाई भन्छ होला? सच्चिदानन्द भगवानको।
र मन पर्ने चिज भनेर सुनका सुन, सुन भन्ने बुझ्नुभयो। जहाँ सुन हुन्छ त्यहाँ घरबार हुन्छ, जहाँ सुन हुँदैन त्यहाँ तरबार हुन्छ। त्यो तरबार पनि त राजा परीक्षितले देखाए जस्तै तरबार होइन है। सबैका श्रीमान त कति स्वादै छन्, यो गहना बनाइदेऊ न बुढा भन्ने भने ट्याक्क बनाइदिन्छन्। म त कस्तासँग परेछु, दिनदिनै सुन मन लगाइदेऊ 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 भन्यो, सुन भनेपछि घरै छोडेर हिँडिदिन्छन्, कस्तासँग परे भन्छन्। त्यही सुनका त्यही सुन। जहाँ सुन हुन्छ त्यहाँ घरबार हुन्छ, जहाँ सुन हुँदैन त्यहाँ तरबार हुन्छ। तरबार पनि हुन्छ, दिनदिनैको कचकच भनेकै तरबार हो। र यसरी भनिसकेपछि तिमीलाई सुन मन पर्छ भन्नुभयो। हजुरले भन्ने मैले सुन्ने हो कि अरू केही छ र? होइन का होइन। सबैले त गलामा है, कानमा, नाकामा अझै पनि सुन लाउने मन छ कि भन्दा हो, सुन पाए नि कसले नलाउँदो, कहाँ लाउँछ भन्दा यसो आँखामाथि भए पनि लाउँला भन्छन् अरे क्या। किन भन्दा त्यो बद्दो चिज छ नि, महँगो चिज, बेचेपछि पैसा आउँछ। त्यसो भएको हुनाले सुन भनेपछि कोही पनि च्याखिँदैन अरे। तिमीलाई सुन मन पर्छ भन्दा सुन त साह्रै मन पर्छ। अरे यसरी सुन मन पर्छ भनेर भनिसकेपछि ल त्यसो भने तिमी सुनमा बस भनिदिनु भयो। अब कलिले विचार गर्न लाग्यो, सुन त बस्ने, कहाँ बस्ने, सबैका गलामा लगाएका छन् भनेर त्यही गलामा बसेर पनि भएन, कानमा बसेर भए पनि भएन है। यो सुनले चाहिँ धेरै घमण्ड पनि बनाउँछ अरे क्या। दुईटा सम्धि रहेछन् हजुर, एउटा सम्धि ठिक्कका रहेछन्, एउटा सम्धि असाध्यै धनी रहेछन्। यो सुनले पनि धेरै प्रभाव पार्छ। एउटा सम्धि ठिक्कका, एउटा सम्धि असाध्यै धनी। अनि जब सम्धिले हातमा बेरुवा औँठी, यहाँ हातमा चाहिँ ठुलो च्यान लगाएका, सुनको च्यान, र यो औँलामा बेरुवा औँठीका कति तोलाको औँठी लगाएका रहेछन्। अनि कसैलाई केही देखाउन पर्यो भने हामीले चोर औँलाले देखाउँछौँ कि देखाउँदैनौँ? ल भन्नुहोस् त। देखाउँदा चोर औँलाले देखाउँछौँ नि। यसरी चोर औँलाले देखाउने ठाउँमा ती सम्धिले हातमा औँठी लगाएको हुनाले यो औँलाले देखाएछन् क्या यसरी। त्यो घमण्डले गर्दा होला नि, सुनमा घमण्ड भएर यसो गरेर पवित्र लाउने औँलो पो देखाएछन्। बिचरा ठिकैका भए पनि सम्धि के कमी थिए र है, दाँत फोक्लियो रहेछ, चट्ट एउटा सुनको दाँत बनाएर लागेका रहेछन्। औँठीलाई जति त दाँतलाई लाग्दैन। त्यही भएर उनले पनि हाँस्ने बेलामा यसो दुईतिरै हाँस्छन् नि, तर उनी हाँस्ने बेलामा यसो ओठ माथि सारेर हाँसिदिएछन् है। यो औँठी देखाउन क्या, के अरे दाँत देखाउनलाई यसरी हाँसिदिएछन्। अब भनेपछि त्यो सुन भनेको धेरै महत्त्वपूर्ण के घमण्ड आउँछ। र यसरी सुनमा कहाँ जाने त, अब सबैका गलामा बसेर पनि भएन, हातमा बसेर पनि भएन, कहाँ गएर बस्ने त भन्दा गएछ सिधै हस्तिनापुरमा, जहाँ जरासन्धलाई वध गरेर ल्याएर राखेको मुकुट रहेछ, त्यही मुकुटमा गएर कलिले बास गरेछ। यो अधर्मले कमाएको, ठगेर कमाएको सम्पत्तिले सुन किनेर लगाएको छ भने त्यसमा कलिले बास गर्छ। सत्यले कमाएको सुन छ भने त्यसमा कहिल्यै पनि कलिले बास गर्दैन। र यति गरिसकेपछि जब हस्तिनापुरमा गएर मुकुटमा बस्यो, राजा गौ मातालाई सान्त्वना दिएर पृथ्वी रूपी धर्म रूपी गोरुलाई सान्त्वना दिइसकेपछि जानुभयो आफ्नो राज्यमा। राज्यमा गएर मेरा हजुरबाहरूले केही न केही मेरा लागि राखिदिनु भएको छ ढुकुटी भनेर गएर मुदुस खोल्नुहुन्छ त अति राम्रो मुकुट रहेछ। राजाले पहिला पनि मुकुट लगाउनुहुन्थ्यो, तर त्यो मुकुटमा कलिले प्रवेश गरेको थिएन। जुन बाकसमा राखेको मुकुट थियो, त्यो बाकसमा राखेको मुकुटमा कलिले प्रवेश गरेको रहेछ। राजा जानुभयो, आफ्नो मुकुटलाई खोल्नुभयो, राख्नुभयो।
र मुदुसमा राखेको मुकुटलाई झिक्नुभयो, लगाउनुभयो। र लगाइसकेपछि राजा उसको आत्मा र मेरो आत्मा, उसको आत्मा र मेरो आत्मा एउटै हो भनेर भनेका राजा आज सारा सैनिकहरूलाई भन्नुहुन्छ, एकदा विचरण राजा गच्छन्ति मृगयाम वने। अब राजा परीक्षित मृगको खोजीमा हिँड्न लाग्नुभयो। राजा परीक्षित मृगको खोजीमा जानुहुन्छ। पहिला उसको आत्मा र मेरो आत्मा एउटै हो, यदि मलाई काटेपछि दुख्छ भने उसलाई पनि दुख्छ भन्ने राजा अहिले सैनिकको खोजीमा हिँड्नु भएको छ, विचरण गर्दै भौतारिँदै, ल जाउँ सैनिकको, जाउँ जाउँ भनेर राजा हिँड्नुभयो। सारा जंगलको वरपर घुम्नु भएको छ, चारैतिर घुम्नु भएको छ। यसरी घुम्दै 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 जाँदा राजालाई साह्रै प्यास लागेछ, अति प्यास लाग्यो। जब प्यासले पीडित भइसकेपछि अरू केही पनि चाहँदैन। हेर्नुहोस्, प्यासीले पानी चाहन्छ। राजा विचरण गर्नुभएको छ, भौतारिनु भएको छ, घुम्नु भएको छ, बिचरा थकावटपन आएको छ, आकुल व्याकुल हुनुभएको छ, घुम्नुभयो। र घुम्दै घुम्दै जब राजा केही टाढा पुग्नुभयो, हो उहाँ त जंगलै जंगल छ, त्यो जंगलमा गएर के पाउँछु होला, मृगको खोजीमा हिँडेको मृग त पक्कै भेटिन्छ, जंगलमा मृग अवश्य नै पाइन्छ भनेर राजा परीक्षित घुम्दै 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 जानुभयो। यसरी घुम्दै जाँदा खोज्दै जानुभएको छ मृग। देख्नुभयो ऋषि आनन्दले बस्नु भएको छ, ऋषि आनन्दले बस्नु भएको छ। त्यही समयमा राजाले होइन, ऋषिको आश्रममा गएपछि र विचरण गर्दै गर्दै घुम्नु भएको छ राजनले। अब त्यहाँ गएपछि पक्कै पनि मैले पानी खान पाउँछु, मलाई ऋषिले पानी पिलाउनुहुन्छ भनेर राजा घुम्दा घुम्दा थाक्नु भएको छ, धेरै पीडित हुनुभएको छ, प्यास लागेको छ, भौतारिँदै भौतारिँदै घुम्नु भएको छ। हो कहाँ गएर प्यास मेटिएन भन्दा अति राम्रो आश्रम देख्नुभयो। हो ल हेर त, त्यो आश्रममा गएपछि पक्कै पनि पानी पिउन पाइन्छ। आउनुभयो, हात जोड्नुहुन्छ ऋषिलाई। राजा परीक्षित आउनुभयो, हात जोड्नुहुन्छ, ए ऋषिश्वर, ए ऋषिश्वर, म साह्रै प्यासी बनेको छु, तिर्खा लागेको छ, मलाई पानी दिनुहोस् न। जसले प्यासे वालालाई पानी दिँदैन भने अन्न दिएर कुनै पनि फाइदा छैन, पानी दिनुहोस् न, पानी दिनुहोस्, म साह्रै प्यासी बनेको छु, मलाई प्यास लागेको छ, पानी दिनुहोस् भनेर भन्दा ऋषि ध्यान मुद्रामा हुनुहुन्छ, आँखा चिम्लानु भएको छ, उहाँले आफ्नो मनलाई भगवानलाई अर्पण गर्नु भएको छ। ऋषि बिचरा समाधिमा हुनुहुन्छ, पानी दिनुहोस्, पानी दिनुहोस्, पानी दिनुहोस् भनेर भन्दा ऋषिले चालै पाउनु भएन। ए आज म हस्तिनापुरको राजा अर्जुनको नाति अभिमन्युको छोरा आउँदा पनि मलाई वास्ता नगर्ने, पानी नदिने भनेर राजा परीक्षितले भन्नुहुन्छ। अब यी त जोगी भनेर भन्थे, ढोगी पो रहेछन्। पानी माग्दा पानी नदिने ढोगी हुन्छ, जोगी हुँदैन। जोगीका आश्रममा आइसकेपछि त राम्रो वस्तु खान पाइन्छ, स्वादिष्ट 84 व्यञ्जन पाइन्छ भनेर भन्थे, तर आज केही पनि पाइँदो रहन्छ, यी ढोगी रहेछन् भनेर राजा परीक्षित साह्रै कुर्र हुँदै मनमा अशान्त लिएर फेरि भौतरिन लाग्नुहुन्छ। अब मैले छोड्दिनँ, यस्ता ढोगीलाई छोड्न हुँदैन भनेर यसरी बारम्बार घुम्दै घुम्दै हिँड्न लाग्नुभयो। चारैतिर हेर्नुहुन्छ। हेर्दै हेर्दै जाँदा राजा परीक्षितले विचार गर्नुभयो, काहीँ केही भेटिन्छ कि, यो ऋषिलाई पक्कै पनि अपमान गर्नुपर्छ। अब यिनलाई अपमान नगरी हुँदैन, किन पानी माग्दा पनि दिँदैन भने यिनलाई अपमान गर्नै पर्छ भनेर खोज्दा खोज्दा एउटा मरेको सर्प देख्नुभएछ। मरेको सर्प, भैमा कालो मरेको सर्प देख्नुभयो। यसरी कालो सर्प देखिसकेपछि राजा परीक्षितले खोज्नुभयो, ओ यो त साँच्चीकै सर्प होइन, जिउँदो त छैन। हेर्नुहुन्छ, होइन जिउँदो भए त मलाई डस्छ भन्दै हेर्नुहुन्छ, होइन यो पक्कै पनि मरेकै हो, यो जिउँदो होइन, यो पक्कै पनि मरेको हो भन्नुहुन्छ। अनि ल्याएर शमीक ऋषिका गलामा मरेको सर्प लगाइदिनुहुन्छ। जब मरेको सर्प धारणा गराइदिनु भयो, धारणा गराइसकेपछि राजा परीक्षित भौतारिँदै भौतारिँदै प्रस्थान गर्नुहुन्छ। ल, जसले पानी माग्दा पनि दिँदैन भने दुर्दशा यस्तै हुनुपर्छ भनेर जब राजा प्रस्थान गर्नुभयो, जब कौशिक नदीको तटमा खेल्न भनेर गएका शमीकका छोरा श्रृङ्गी, मेरो पिता कस्तो अवस्थामा हुनुहुन्छ, कसरी बस्नु भएको छ भनेर घुम्दै फिर्दै आउनुहुन्छ। र कौशिक नदीका तटमा खेल्दै गरेका, जाउँ न, मेरो पिताको अवस्था कस्तो छ, कसरी बस्नु भएको छ, के के गर्नु भएको छ, गएर हेर न भनेर भन्दा जब पार्षद आउनुहुन्छ, पिता समाधिमा बस्नु भएको छ, शमीक ऋषि गलामा मरेको सर्प छ। गएर श्रृङ्गी ऋषिलाई भन्छन्, ए श्रृङ्गी, आज हजुरको पिताको अवस्था मैले विचित्र देखेँ। के विचित्र देख्यौ भन्दा पिताको गलामा मरेको सर्प छ, यो कसले लगाइदियो थाहा नै भएन। मरेको सर्प छ भनेर भनिसकेपछि श्रृङ्गी ऋषिले विचार गरे, मेरो पिताको गलामा जसले मरेको सर्प धारण गराइदिएको छ भने उसको सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर कौशिक नदीको तटबाट जल लिएर श्राप दिनुहुन्छ। कौशिक नदीको तटबाट जल लिएर श्राप दिनुहुन्छ, जसले मेरो पिताको गलामा मरेको सर्प धारण गराएको छ उसको सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिए। दौडिँदै आउँछन्, पिताजी पिताजी भनेर बोलाउँछन्। पिताजी भनेर बोलाउँदा जस्तै जे भए पनि कसैको आवाज नसुने तापनि आफ्ना छोराछोरीको रुदन बाबा आमाले पक्कै पनि थाहा पाउँछन्। कहीँ गएर लडेको छ, रोएको छ भने बाबा आमालाई पक्कै थाहा हुन्छ। जब छोराले बोलाउँदा बिस्तारै बिस्तारै सनै सनै आँखा खोल्नुहुन्छ। ए बाबु, तिमी किन रोइरहेका छौ, रुनुको कारण किन हो भनेर भन्दा, पिताजी म रोएको मात्र होइन, जसले हजुरको गलामा मरेको सर्प धारणा गराइदिएको छ उसको सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर मैले श्राप दिइसकेँ। बालक पक्व बुद्धिन, बालकको सोच अति सानो हुन्छ। ती त हस्तिनापुरका राजा हुन्, तिमीले अपमान गर्यौ बाबु। जसरी भए पनि राजालाई सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु भए तापनि उत्तम गति प्राप्त गर्ने सोच बनाउनु पर्छ, सिकाउनु पर्छ भनेर भन्नुहुन्छ शमीक ऋषिले। अनि राजा परीक्षितले विचार गर्नुभयो, घरमा जानुहुन्छ, त्यो मुकुटलाई खोल्नुहुन्छ। मुकुटलाई खोलिसकेपछि भन्नुहुन्छ, ओहो आज मैले जंगलमा गएर समाधिमा बसेका ऋषिका गलामा मरेको सर्प धारणा गराइदिए, पक्कै पनि मलाई अब प्रायश्चित्त गर्नै पर्छ, यसको प्रायश्चित्त नगरी मलाई हुँदै हुँदैन भनेर यसरी राजा परीक्षित अनसन व्रत गर्न भनेर लाग्नुभयो। गंगा पत्नी भन्छ, समुद्र पत्नी गंगा, समुद्रकी पत्नीको नाम हो गंगा। गंगाको तटमा गएर राजा परीक्षितले सातौं दिनका दिनमा मोक्ष हुने उपाय सोच्न लाग्नुभयो। सारा ऋषिगणहरू जानुभयो, ब्रह्मर्षि, राजर्षि, भृगुर वशिष्ठ च्यवनस्य गौतमो मेधा तिथिल देवल देवरातौ, सारा ऋषिगणहरू राजाहरू यसै गरेर ब्रह्मर्षिहरू सबै त्यहाँ जानुभयो र त्यहाँ गएर सारा वृत्तान्तहरू सोध्नुहुन्छ, होइन किन यसरी बस्नु भएको छ भन्दा म त अनसन, सातौं दिनका दिनमा मेरो मृत्यु हुन्छ, जसले गर्दा म अनसन बसेको छु भगवत प्राप्तिको लागि। अब हाम्राको अनसन कस्तो हुन्छ भन्दा घरका श्रीमान श्रीमती झगडा गरे, झगडा गरेपछि ल म आज खाँदै खान्न, त्यस्तो पो छ त अनसन। भगवत प्राप्तिको लागि होइन, श्रीमान र श्रीमती झगडा गरे भने ल म आज खान्न तिम्राको अन्न, उता पेटमा के के घुमेका छन् है, कति बेला खाना पाए हुन्थ्यो, एकैछिन कतै गइदिए त यसो गएर ल्याप्प पार्न हुन्थ्यो नि, पाकेको भनेको छ उता मनले, तर उनका सान्निध्यमा खान्न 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 भनेर टाउटकिएको छ। त्यसलाई अनसन भन्दै होइन, बरु झगडा गरिन्छ भने जति झगडा गरे पनि गर्नु, तर खाना नछोड्नु, खाना छोड्न हुँदैन। र यसरी अनसन व्रत गर्न लाग्नुभयो। सारा ऋषिगणहरू आए, राजालाई दर्शन गरे हो। अन्तिम अवस्थामा अनसन व्रत बस्नु भनेको ठुलो धर्म केही पनि होइन। आज राजा अनसनमा बस्नु भएको छ भनेर यसरी सबैले आएर दर्शन गरे। म त अति भाग्यमानी, राजाले भन्नुहुन्छ भाग्यमानी त हामी भन्छन् फेरि अरूले। र यसरी जब राजा परीक्षित अनसन व्रत गर्दै हुनुहुन्छ त्यही समयमा शुकदेव स्वामी आउनुभएछ। हामीले दुईवटा सुगाको बारेमा पढ्यौँ। जो एउटा पहिले उडेर गएको थियो सुगा, त्यो सुगा शुकदेव बनेर आए र राजा परीक्षित भाइ बने र सुगाकै रूपमा अहिले परीक्षित बनेर आएका छन्, जो कि उत्तराका गर्भमा गएर बास गरेका थिए। र जब यसरी आइसकेपछि शुकदेव स्वामीलाई राजा परीक्षितले भन्नुहुन्छ, यो मर्ने अवस्थामा के गर्नुपर्छ, अन्तिम अवस्थामा के गर्ने छ, प्रायश्चित्त केही छ भने बताइदिनुहोस् भनेर भन्दा राजा परीक्षितले आफ्नो कल्याणको लागि मात्र प्रश्न गर्नु भएन, सारा जगतको कल्याणको लागि प्रश्न गर्नुभयो। शुकदेवले भन्नुहुन्छ, बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मा सम्भविता स्तब्धा श्रोतव्या दिशुया पर। बरियानी सती प्रश्न, आज तिमीले प्रश्न अति राम्रो गरेका छौ। सबै मनुष्यले आफ्नो भलोका लागि प्रश्न गर्छन्, मलाई राम्रो होस्, मेरा छोरालाई राम्रो होस्, मेरा नाति नातिनी सम्पत्तिहरू बढ्दै जाओस् भनेर प्रश्न गर्छन्। तर आज तिमीले किर्तो लोकहितम नृप, सारा लोकको कल्याण होस् भन्नका निमित्त प्रश्न गरेका छौ। सबैले के भन्छन् त भन्दा, म खाऊ मैलाऊ सुख सयलबा मोज मगरो, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छक परी चिता खितका छोडी अभय सीता हाँस्यो मरी मरी।
सबैले आफ्नो कल्याणको लागि प्रश्न गर्छन्। आज तिमीले लोकको कल्याणको लागि प्रश्न गरेका छौ। हे राजन, ऋषिगणहरूले पहिला 1000 वर्षसम्म तपस्या गर्थे, तर अपश्यात आत्मतत्त्वं गृहेषु गृहमेदिनम्, भगवानको खोजीमा पहिला हेर्थे भने अहिले गृहेषु घरको काम गर्दा गर्दै व्यस्त भएका छन्। घरले अधीनमा बनाएको छ, जस्तै यहाँ छ नि, हामी सबै आएका छौँ नि कथा सुन्न, घर त एक्लै छ अरे, घरमा कोही पनि छैनन् अरे। भन्छौँ कि भन्दैनौँ? नढाँटी भन्नुहोस् त, घरमा कोही पनि छैनन्, घर त एक्लै छोडेर आएको अरे। घर पनि कहाँ दुईटा हुन्थ्यो र केही ठाउँमा, घरलाई त एक्लै त राख्ने हो नि है। तर हामीलाई घरले तानेको छ अरे, भगवान प्रति आस्थाले तानेको छैन, तर घरले तानेको छ। छोरा स्कुलमा गएको, अब आयो कि दैलो लगाएर आएको, खाजा कसरी खाला भन्ने सोच हुन्छ क्या। यो त घरले अधीन बनायो कि बनाएन? बनायो नि। के गरे होला, कसो गरे होला भनेर यी सबै सोचले गर्दा अधीनमा बनायो। तर हामीले जीवन कसरी बिताएका छौँ भन्दा निद्रया हिर्यते नक्तम् व्यावयेन च वावया दिवा अर्थे हया राजा कुटुम्ब भरणेन वा। अब यसरी निद्रया हिर्यते नक्तम, रात्रिको समय सुतेर बिताइन्छ। मिठो निद्रा लियो, मिठो निद्रा लिएर सुतेर बिताइन्छ। अनि उज्यालो हुन्छ। उज्यालो भएपछि सबभन्दा पहिला के को झल्को आउँछ हजुर? दिवा अर्थे हया राजन। उज्यालो भयो भने पैसा पैसा पैसा, अर्थ भनेको पैसा। उज्यालो भयो भने पैसा भन्यो, त्यो पैसाले ऐसा दिन्छ है, त्यही भएर पैसा भन्यो। निद्रया हिर्यते नक्तम व्यावयेन च वावय दिवा अर्थे हया राजन। दिन भयो भने पैसा पैसा भन्छ, तर उसले के सोचेको हुँदैन भन्दा म मर्छु भनेर सोचेकै हुँदैन। निधनम पश्यन्नपि न पश्यति, मेरो मृत्यु हुन्छ भनेर सोचेकै हुँदैन। अब कोही 70 वर्ष भएको छ भने 35 वर्ष सुतेर बिता भन्ने थाहा छ त कसैलाई? छैन। 70 वर्षको भएको छ भने 35 वर्ष त सुतेरै बितायो। अझ भएन भनेर बिहान 9:30 10 बजेतिर भोजन गर्यो। भोजन गरेपछि होइन मेरो चलन त 1 घन्टा भाते निद्रा लिने चलन छ अरे। कोही त्यस्ता हुनुहुन्छ कि हुनुहुन्न भाते निद्रा लिने? आज 1 घन्टा सुतिएन भने त के बिर्से के बिर्से भने जस्तो हुन्छ अरे क्या, त्यो सुत्ने बानी गरेको। दिवा अर्थ आया राजन, अब निद्राले पुगेन, भाते निद्रा लियो, अनि त्यही पनि भएन। ओहो फलाना ठाउँमा त निमन्त्रणा गरिएका छन्, कथा सुन्न जान पाए हुन्थ्यो भन्यो। अनि घरबाट तछाड र मछाड गर्दै आयो, अनि कथा सुन्न भनेर बस्यो। त्यो उमादेवी आएर जुप्प जुप्प जति सुते पनि भएन। दिवा अर्थे हया राजन कुटुम्ब भरणे नभा, यी सारा परिवारलाई पाल्दा पाल्दै यो जीवन बिताइन्छ। अझ यो सारा शरीर भनेको आफ्नै पुरा आयु भए त हुन्थ्यो नि, आफ्नो आयु हुन्थ्यो भने त जहाँ पनि दौडन सकिन्थ्यो। यति फुर्ती आउँछ आफ्नो आयु छन्देरी। यो आफ्नो आयु भनेको कति होला त? हाम्रै आयु क्या, भगवानले पहिला दिएको आयु कति होला भन्दा भगवानले हामीलाई दिएको आयु जम्मा 40 वर्ष हो। 40 वर्ष काटियो रहेछ भने चिन्ता नमानौँ, यो अर्कैको आयु रहेछ भनौँ, ढुक्क भनौँ। र यो 40 वर्ष भनेको हाम्रो आयु हो रे भगवानले दिएको। फेरि मनुष्यको स्वभाव छुच्चीपन हुन्छ रे क्या। आज 100 रुपियाँ कमायो भने 200, 200 कमायो भने 400, 1000 कमायो भने 2000, लाख कमायो भने 2 लाख लिएर राख्न पाए हुन्थ्यो भन्छ। जति जति जोड्न चाह्यो त्यति गरिब हुन्छ। हजुर, जति बढी जोड्न चाहन्छ नि त्यति गरिब हुन्छ। धनीको हुन्छ भन्दा यति भए आजको दिन मलाई टर्छ भनेर जसले दिनभरि काम गर्छ, काम गरेर बेलुका टन्न खान्छन्, अनि भोलि खाने त मैले कमाउँछु नि भनेर जसले टन्न खाएर ज्यान बनाएछ ऊ धनी हो। जसले पछि खाम्ला भनेर सँगालियो सँगालियो, आखिरमा खाने बेलामा सुगर हुन्छ, अनेक तरिका रोग आउँछन्, खान्छु भन्दा खानै पाउँदैन। पहिला जसले जान्यो खायो उसले जान्यो। र त्यसो भएको हुनाले यो हाम्रो आयु भनेको कति वर्ष भन्दा 40। यस्तै भगवानले सभा गर्नुभयो, त्यो सभामा मनुष्य सारा जन्तुहरू त्यहाँ पुगे। ल है, कसैको केही समस्या छ भने यही बेलामा भन्नु, भोलि भन्छु भनेर पाइँदैन भनेर भनिसकेपछि बिचरा त्यो गोरु ककरक्क परेर काँध पनि खालो गएको छ, सारा शरीर खुम्चिएको छ। ए भगवान, मलाई हजुरले 40 वर्षको उमेर दिनुभयो, यो 20 वर्ष कटाउन त साह्रै गाह्रो भएको छ, दिनभरि जोतिनु पर्छ, यो 20 वर्ष काटिदिनुहोस् न भगवान भनेर भन्दा पहिला आयु बढी ल्यायो भने काम धेरै गरौँला भनेर आयु ल्यायो, अहिले फर्काउन खोज्छौ तर मैले फिर्ता गर्न सक्दिनँ, आयु लिएर जाऊ भन्नुभयो भगवान। भगवान होइन, गोरुलाई आयु बढी भयो भने मैले लिन तयार छु नि भन्छ मनुष्यले। गोरुको आयु पो लिन्छ। 40 वर्षदेखि लिएर 60 वर्षभित्रको आयु भनेको गोरुको, जति जति बुढौती ला उति जोतिन खोज्ने अरे। अनि जब 60 वर्षदेखि 80 वर्षभित्रको आयु भनेको गधाको, अझ बढी लोभ लाग्छ अरे क्या। भैँसी लैनो छ है, यसो बेलुका बेलुका पखा डोको बोकेर जाने भने त्यहाँ कलिलो घाँस छ जोसुकैको होस् अरे, मेरा भैँसीले त खान पाउँछ त। जति जति बुढौती लाग्यो झन् आशा के त्यो गधाको आयु ल्याएर पनि है झन् भारी बोक्न मन लाग्छ। जब 80 वर्षदेखि लिएर 100 वर्षभित्रको आयु भनेको लाटो कोसेराको, हे भगवान 40 वर्ष त दिनुभयो, यो सबैले दिनमा आनन्द लिन्छन् तर मैले रातिमा आँखा देख्छु सबै भित्र गएर शयन गरेका हुन्छन्, रामरमित त मलाई हेर्नै छैन, त्यही भएर यो 40 वर्षको आयु काटिदिनुहोस्, 20 वर्ष भए पुग्छ भनेर भन्दा मनुष्यले भन्छन् ओहो ठिकै छ, त्यो आयु पनि मैले लिन्छु लाटो कोसेराको। यो 80 देखि 100 वर्षभित्रको आयु भनेको लाटा कोसेराको, पिँढीमा बसेको छ, टप्प टप्प रियाल चुहाउँछ, बा एउटा रुमाल त लिएर बस्नुहोस्, मेरा त राम्रा राम्रा मान्छे आउँछन्, कमसेकम बेला बेलामा पुछ्ने गर्नुहोस् भन्छन् क्या छोराहरूले, लाज मर्नुहुन्छ। त्यही भएर जम्मा आयु भनेको 100 वर्ष के भयो? गोरुको, गधाको, लाटो कोसेराको। हेर्नुहोस् त, अब गन्नुहोस् त के रहेछ भन्दा जम्मा हो आयु 100 वर्ष नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। जम्मा हो आयु 100 वर्ष नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। अब कति रह्यो? 50, 15, 15 गर्दा 80 भयो। अब बाँकी 20 वर्ष पनि आनन्दले रमाएर बस्न पाए त हुन्थ्यो नि। बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेटा गरी गइगो शून्य रह्यो कुनै बखतमा, बस्छौ ठुलो भोग गरी। 20 वर्ष पनि रोग दुःख व्यवहार।
के छ त नि समस्या घरको भन्दा टन्टाले सताएको छ भन्नुहुन्छ नि, टन्टा बखेटा। आखिरमा शून्य रह्यो। शून्य भनेको न यताको न उताको, एक भएछ भने 10 बनाइदिउँ ल शून्य राखेर, शून्य एक भनेर कसैले गन्छ त गन्दै गर्नु। यो शून्य भनेको त्यस्तै छ। आखिरमा भोग गरेर बस्ने त समय नै रहन्छ। त्यही भएर अन्त्य नारायण स्मृति, अन्तिममा भगवानको नाम जप्नु, यसैले अवश्य नै उद्धार गर्छ भन्दा राजा परीक्षितले भन्नुहुन्छ, दाजु मेरा चारवटा छोरा छन्, जनमेजय आदि गरिएका चारवटा छोरा, इरावती नाम गरेकी श्रीमती छन्, मलाई तिनैहरूको याद आएको छ, एकान्तमा बसेर भगवानको भजन गर्न गाह्रो हुन्छ भनेर भन्दा होइन, सातौं दिनका दिनमा मोक्ष हुने उपाय सोध्छौ भने तिमीले एकाग्र चित्त भएर कुनै परमात्माको ध्यान गर्नु। हरे बाहिर देख्ने आँखालाई छेक्छ जालले, बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। हरि जान्न जान्न भन्दा पनि लान्छ कालले। हरि जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्छ जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। त्यही भएर यतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परपुंसाम अन्ते नारायण स्मृते। स्वधर्म परनिष्ठया, यो जुन बाजे, बुढा बाजे, जिजु बाजे, यिनीहरूले जुन कर्म गर्दै आएका थिए त्यो कर्मको पालना गर। स्वधर्म परनिष्ठया, आफ्नो धर्ममा लाग। कसैले भन्छन् मेरो धर्ममा आऊ, मेरो धर्ममा आयो भने तिमीलाई परिवार पाल्ने सम्पत्ति देऊला। अनेक तरिका लोभ लालचहरू देखाएर केही समयको लागि भन्लान्, तर कहिल्यै पनि त्यो लालचमा कोही पनि फस्न हुँदैन। त्यो लालचमा फस्ने बानी गरियो भने मर्ने बेलामा पनि त्यो दरिद्रीपन कहिल्यै हट्दैन अरे। उसले दिएर खालौँ, अलिकति कमिसन पाइन्छ कि भन्यो, त्यही कमिसन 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 गर्दा गर्दै आखिरमा मर्ने बेला आउँछ, त्यो दरिद्रपन कहिल्यै पनि जाँदैन। त्यही भएर आफूसँग छ भने छ भन्नु, छैन भने मागेर दोष लाग्दैन है। त्यही भएर अन्त्य नारायण स्मृति, आफ्नो धर्ममा लाग्नु, अन्तिममा भगवान नारायणको ध्यान गर्नु। आफ्नो घर भनेको पवित्र हुन्छ, तर कसैका घरमा जाउँला राम्रो घर छ, बिस्तारा त्यस्तै प्रकारका छन्, अझै पनि बसौँ भनेर भन्लान्, तर अन्तिममा आफ्नै घरमा जानुपर्छ, त्यो घरको सुविधा आफ्नोमा छैन। त्यही भएर जे भए पनि आफ्नो घर प्यारो हुन्छ। अन्त्य नारायण स्मृति, अन्तिममा भगवान नारायणको नाम जप्नु। खडबाङ्ग नाम गरेका राजा भगवान रामचन्द्रका जिजुबा हुनुहुन्थ्यो खडबाङ्ग। ए राजन, तिम्रो त 7 दिन बाँकी छ, 7 दिनमा जति पनि काम गर्न सकिन्छ। खडबाङ्ग नाम गरेका राजा, ती राजाले ऋषिगणहरूलाई बोलाउनु भयो। ऋषिगणहरूलाई दुष्टहरूले बस्न दिएन्छन्, खान दिएन्छन्, तपस्या गर्न दिएन्छन्। राजाको सान्निध्यमा आएर, हे राजन, हामीले जप गर्न पाएनौँ, तप गर्न पाएनौँ, सन्ध्या बन्दन केही पनि गर्न पाएनौँ, त्यही भएर ती दुष्टलाई संहार गर्नुहोस् भनेर भन्दा, हे ऋषिगण हजुरहरू आउनुभयो, मैले हजुरको मर्म पनि बुझेँ, तर साधु सन्तको दर्शन गर्दा साथ केही प्रश्न गर्नुपर्छ भनेर भनेको छ। ज्ञानी व्यक्ति भेटिए भने प्रश्न गर्नु अरे। ज्ञानी व्यक्तिले अवश्य नै ज्ञान दिन्छन्। र राजाले सोध्नुहुन्छ, ऋषिश्वर, मैले सारा दुष्टहरूलाई परास्त गरेँ, अब मेरो हजुरहरूले आयु हेरिदिनु पर्छ। यदि मैले हजुरको काम गरिदिएँ भने हजुरले पनि मेरो काम गरिदिनु पर्छ। मेरो आयु हेर्नुहोस्, मेरो आयु हेर्नुहोस् भनेर भन्दा निधार हेर्नुहुन्छ, आयु त छोटो छ, कसरी बताउने होला राजालाई भनेर मनमा साह्रै चिन्ता लिन लाग्नुभयो। राजाले भन्नुहुन्छ, मेरो आयु छोटो छ भने केही फरक पर्दैन, म डराउने होला पनि छैन, मेरो जति आयु छ त्यति बताउनुहोस् भनेर भनिसकेपछि, हे राजन, आयु बताउन साह्रै गाह्रो भएको छ। यस्ता पराक्रमी राजा छोटो आयु लिएर आउनु भएछ, हजुरको आयु भनेको जम्मा 2 घडी मात्र छ। 2 घडी आयु, 2 घडी आयु भनेको कति? 48 मिनट। हजुरको आयु भनेको 48 मिनट छ भनेर भन्दा यही आयु पनि मलाई बढी भएको छ भन्नुहुन्छ राजाले। मैले त भर्खरै ऋषिका सान्निध्यमा प्राण त्यागौँ भन्ने सोच छ, तर आयु त मेरो लामो भयो। खडबाङ्ग नाम गरेका राजाले 48 मिनटमा देह त्यागेका थिए भने, हे राजन, हजुरको सातौं दिन बाँकी छ। सातौं दिनमा त जति काम पनि गर्न सकिन्छ। अब हुन त सातौं दिन भनेको आइतबारदेखि लिएर शनिबारसम्म 7 दिन हुन्छ कि हुँदैन? यो सबैको यही 7 दिनमै मृत्यु हुन्छ। 27 नक्षत्रमा मृत्यु हुन्छ, 12औं राशिमा मृत्यु हुन्छ। तर सातौं दिन भनेको राजा परीक्षितलाई तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको हुनाले भन्नुहुन्छ, अब मैले जीवनमा के गरौँ, कस्ता प्रकारका काम गर्नुपर्छ भनेर भन्दा पहिला यो मनलाई भगवानलाई अर्पण गर्नु। भगवान यहाँ हुनुहुन्छ, भगवानले मलाई हेर्नु भएको छ, मैले भगवानलाई हेरेको छु, भगवान कर मेरा आँखा जुधेका छन् भनेर एकाग्र चित्त भएर लक्ष्मी नारायणको स्वरूपलाई भित्र मनन गर्नु। सबैभन्दा पहिला शुद्ध मनले भगवानको पुकार गर्नु। जितासन जिता श्वासो जित सङ्गो जितेन्द्रिय थुले भगवतो रूपे मनः सन्धारये धिया। सबैभन्दा पहिला जिता आसन, आसनलाई जित्नु अरे। जस्तै कर्तालाई हामीले भद्रासन दिएका छौँ नि, यो भद्रासन दिएको किन भन्दा त्यो भद्रासनमा भद्र भएर बस्ने है, त्यो आसनलाई जित्ने अरे क्या। जब आसनले उठाउन खोज्यो भने यो चञ्चलपन आउँछ, एकछिन पनि पद्मासनमा बस्न सकिँदैन। त्यही भएर मैले जसरी भए पनि मेरो आसनलाई जित्छु भनेर अठाउने प्रयत्न गर्नु। जिता आसन, आसनलाई जित्नु। जिता श्वास, सास लिने बेलामा पनि मन्द मन्द तरिकाले लिनु। अब धेरै छिटो सास फेरियो भने कहिलेबाट धम्कीले छोएछ भन्छन् फेरि। त्यो मान्छेलाई जसरी पनि सुख छैन अरे क्या। अनि कम सास फेर्न लाग्यो भने राम नाम सत्य हुने बेला भएछ कि भन्छन्। यो जसै गरे पनि सुख छैन मनुष्यलाई। फेरि यो मनुष्यले कुरा काट्न छोड्न पनि छोड्दैन। यो एकातिर गऱ्यो एकातिर कुरा काट्छ, एकातिर गऱ्यो एकातिर कुरा काट्छ। अब कस्तो त भन्दा एक दिन दुईजना श्रीमान श्रीमती थिए। त्यो श्रीमान र श्रीमती ल आज जे भए पनि गङ्गाजी जाउँ, वस्त्र धेरै मैलिएका छन्, ठुलो नदीमा गयौँ भने वस्त्र पनि सफा गर्न पाइन्छ। अब यो घोडा छ, यो घोडालाई लिएर जाउँ भने अनि घोडालाई चरक्क भारी बोकाई अनि श्रीमान घोडामाथि चढेछन् है, र केही समयको लागि तिमीले लगाम समात है भने श्रीमतीलाई लगाम समाउन लगाए। अलि तलतिर जाँदा दुईजना व्यक्ति बसेका रहेछन्, होइन, आफू घोडामा चढेको छ, श्रीमतीलाई लगाम तान्न लगाएको छ। कति हेला गरेको होला स्त्रीलाई सम्मान गर्ने ठाउँमा म जस्तो भला आदमी कोही छैन भनेर घोडा चढेर हिँडेको छ भनेर कुरा गरेछन्। होइन, भएन, मैले लगाम समाउनु पर्यो, श्रीमतीलाई घोडामा चढाउनु पर्यो भनेर श्रीमती घोडामा चढेछन्, श्रीमानले लगाम समाते। अलि तलतिर जाँदा दुईजना बसेका, होइन, यो त पत्नीका दबावमै परे जस्तो पुरुष पो लाग्यो मलाई त, पत्नीका दबावमा परेको पुरुष जस्तो लाग्यो। अब श्रीमती घोडामा चढेकी छन्, श्रीमानले लगाम तानेको छ, भएन, यस्ता कुरा गरेको गरे गर्छन्, भएन। ल ठिकै छ, अब दुवैजना घोडामा चढाउँ भने कपडा पनि छन्, दुवैजना घोडामा चढे। अलि तलतिर जाँदा दुईजना बसेका, होइन, कस्तो घोडाको मुखै नदेखे जस्तो रहेछन्, दुईजना घोडा पनि कहिले चढिया थिए र भनेर फेरि तलतिर निन्दा गर्छन्। र भएन हो, अब यो घोडालाई डोडाएकै राम्रो, दुवैजनाले डोडाएर लिएर जाउँ भनेर भने अलि तलतिर जाँदा दुईजना बसेका, त्यो घोडालाई डोडाउनु नै थियो भने किन घरैबाट ल्याउने है, बरु उहीँ बाँधेको भए हुन्थ्यो। केही गरेर पनि मनुष्यलाई चित्त बुझाउन सकिँदैन, मनुष्यको चित्त पनि बुझ्दैन। त्यही भएर जित श्वास, सास लिने बेलामा पनि विचार गर्नु, जित सङ्ग, सङ्गत राम्रा व्यक्तिको गर्नु। जब आज राम्रो छ त्यस्तै दुष्ट व्यक्तिको सङ्गत गरियो भने मन त हो नि फेरि विचलित हुन्छ। त्यही भएर सङ्ग पनि राम्रा व्यक्तिको गर्नु। जित सङ्ग जितेन्द्रिय फुले भगवत रूपे। अब भगवानको ध्यान गर्नु, यहाँ मेरा परमात्मा भगवान हुनुहुन्छ, उहाँले मलाई हेर्नु भएको छ, मैले भगवानलाई हेरेको छु, मेरा र भगवानका आँखा जुधिरहेका छन् भनेर फुल रूप भगवानको ध्यान गर्नु। यसरी ध्यान गरियो भने पातल एतस्य हि पादमूलम पठन्ति पस्ने पर्पदे रसातलम महातलम विश्व सिर्जोथ गुल्फौ तलातलम वै पुरुषस्य जङ्गे। भगवानको विराट रूपलाई सम्झना, यहाँ भगवान हुनुहुन्छ भनेर विराट रूपलाई सम्झिसकेपछि त्यही विराट रूपको बारम्बार ध्यान गर्नु। जन्मेजय गरेका छोरालाई बिर्सनु, इरावती नाम गरेकी श्रीमतीलाई बिर्सनु, एकाग्र चित्त भएर भगवानकै ध्यान गर्नु। त्यही भएर भगवानले भोलि गएर केही सोद्धा हामीले बताउनै सक्दैनौँ, भगवानलाई बताउने कुरा हामीले गर्दै जानुपर्छ। हरि नाम नजपेरै बित्यो हाम्रो चोला, हरि नाम नजपेरै बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेरै बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरे भगवानले सोधे भने के पो भन्ने होला। हरे भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेरै बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। त्यही भएर अवश्य नै अन्तिममा जाने बाटो बनाउनु पर्छ अरे। यो अन्तिममा जाने बाटो पनि कसरी बनाउने भन्दा युधिष्ठिर महाराजले भीष्म पितामहसँग सोद्धा भीष्म पितामहले भन्नुहुन्छ पहिला आफू जाने बाटो बनाउनु अरे, हिँड्ने बाटो, त्यस पछाडि बल्ल भन्न पनि सजिलो हुन्छ। एउटा व्याध रहेछ, त्यो व्याधले सधैँभरि पशुको हत्या गर्ने। जंगलमा गयो, मृगलाई जालमा पारियो। मृगलाई जालमा पारिसकेपछि अनि व्याधले सोचियो, मैले यो मृगलाई डोडाएर लिएर गएँ भने गाउँका इष्टमित्रले अलिकति मलाई पनि चुडेर दिनु है भन्छन्, त्यही भएर जंगलमा छेदन गर्छु, जंगलमा छेदन गर्छु भनेर मृगलाई छेदन गरियो। अनि आखिरमा अर्को सोचायो, मैले एउटा मासुको टुक्रालाई यहीँ छोडिदिएँ भने अर्को मृग पनि गन्ध सुँग्दै सुँग्दै आउनेछ, फेरि जालमा पर्नेछ, परिवारलाई पाल्न सजिलो हुनेछ भनेर फेरि जाल फिजायो, मासुको टुक्रा त्यहीँ छोडेछ। अनि ब्याध घरमा गयो त मासुको गन्ध सुँग्दै सुँग्दै एउटा बिरालो आएछ। अब बिरालो आएर यो मासु खान्छु भनेर भन्दा छिटो गर्छु झटिति गर्छु भन्दा भित्र प्रवेश गरेछ जालभित्र। अनि त्यही बेलामा मुसो आयो, मेरो शत्रु जालभित्र पर्यो भने अब मेरा सुदिन आयो, यो मासु खान पाउने भयो भनेर मुसो बरक र बुरुक उम्लन लाग्यो। त्यही बेलामा बिरालोले भन्छ, मुसा आजदेखि तिमीले र मैले मित लगाउनु पर्छ है भन्छ मुसाले, के अरे बिरालोले। किन लगाउनु पर्छ भन्यो भने जालभित्र परेको छ, जालभित्र परेको अवस्थामा सिकारी आयो भने मलाई पनि वध गर्छ भनेर बिरालोले युक्ति सोच्यो, तिमीले र मैले मित लगाउनु पर्छ भनेर बिरालोले भन्छ। मुसाले भन्छ होइन, तिम्रो र मेरो कहिल्यै पनि मितेरी साइनो हुँदैन, तिम्रो र मेरो वर्गै मिल्दैन, त्यही भएर मित लगाउने सोच नगर। बिरालो साह्रै रोयो। मुसाले भन्छ ठिक छ, मित लगाउनु परेछ भने पनि टन्न खाएर लगाउला भन्यो। मुसाले खान आँट्यो, तर बिरालोले ध्यान दृष्टिले त्यही हेरेको छ, ओ कसैले वस्तु खाने, कसैले र्याल चुहाएको सुहाउँदै सुहाउँदैन, त्यही भएर यो बिरालाको सान्निध्यमा बसेर खान हुँदैन भनेर मुसो केही पर गयो।
एउटै युट्युबमा लाएर कहाँ बाहिर बस्ने बेला पनि
पर जाँदा एउटा न्याउरी मुसो दौडिरहेको छ, हो जालमा पनि शत्रु छ, यता पनि शत्रु, अब कहाँ गएर खाने त भनेर विचार गर्दा एउटा झोपिलो वृक्ष देखियो। त्यही झोपिलो वृक्षमा चढेर अब मैले यहीँ बसेर खान्छु भनेर खाना आँट्यो। होइन, दृष्टि नलगाएसम्म खाना हुँदैन भनेर तलमाथि हेर्दा त लाटो कोसेरो वृक्षमा बसेर तप्प तप्प रियाल पो चुहाउँदो रहेछ। ओहो भएन, वृक्षमा पनि लाटो कोसेरो, भुइँमा पनि न्याउरी मुसो, जालमा पनि बिरालो, अब कहाँ बसेर खाने त भन्दा जो मेरो विशेष शत्रु हो त्यही शत्रुको आहारमा बसेर खानुपर्छ भनेर बिरालोकै सान्निध्यमा गएर मुसाले मासु खायो।
यस्तो हेर्छ एकछिनमा जानु। बसमा एकदमै बच्चा मजा घुम्यो
र खाइसकेपछि परबाट सिकारी आउँदै गरेको बिरालोले देख्छ।
1.5 घन्टा
मुसाले आफू जाने बाटो बनाउन सुरु गरियो। अनि बिरालो रुन्छ, ए मुसा मलाई बचाऊ, सिकारी आइसक्यो, यो सिकारीले पक्कै पनि मलाई खान्छ भनेर भनिसकेपछि मुसाले आफूभित्र प्रवेश गर्ने पुवाल खनिसक्यो र यता बिरालो जुन जालमा थियो त्यो जालबाट थोरै मात्रामा खोलिदियो। र खोलिसकेपछि बिरालाले मुन्टो बाहिर निकाल्यो, म्याउ गरेको थियो, अब पक्कै पनि बिरालोले मलाई खान्छ भनेर त्यो मुसो खनेको पुवालभित्र प्रवेश गरियो। त्यही भएर आफू बाँचेर धरतीमा अरूलाई बचाउनु, पहिला आफू बाँच्नु, आफू बाँचियो भने अरूलाई बचाउन सजिलो हुन्छ। त्यही भएर मुसाले यति राम्रो युक्ति सोच्यो, पहिला खायो, ज्यान बनायो, आफू हिँड्ने बाटो पनि खनियो र अन्तिममा गएर बिरालालाई पनि बचायो।
कथा सकेपछि।
त्यही भएर असली घर हामीले बनाउनु पर्छ। असली घर भनेको कहाँ छ त? असली घर छ अन्त्यै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले, उही पनि यहीका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। अन्तिममा खाने कमाई के छ त? भगवानको नाम छ। त्यही भएर अन्तिमको सोच अवश्य नै गर्नु, भगवान परमात्मा परमेश्वरलाई भुल्ने काम कहिल्यै पनि नगर्नु भन्ने प्रसङ्ग नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा 88,000 ऋषिहरूका प्रति सुत पौराणिकले श्रवण गराउनुभयो। सम्पूर्ण श्रद्धालु भक्तजनहरूका हृदयमा भगवानले वास गर्नुहुनेछ, आँटे ताकेको कर्ममा अवरोध सिर्जना गर्नुहुने छैन भन्दै आजको प्रसङ्गलाई पनि यथामति विस्तार गरियो। श्री हरये नमः। सच्चिदानन्द भगवानको यो जयले नभए है, यस्ता जयले नभए। अब जयकार मनाउँदा यतिका समय बस्दा यो शरीर पनि खाँचिएको होला, कक्रक्क परेको होला है। जयकार मनाउँदा यो हातलाई माथि यसरी लानुभयो भने यो सधैँभरि योगा गरे हुन्छ। जसको ढाडको समस्या छ नि, बिहान उठ्नुहोस्, यसरी तनक्क तनक्क तान्नुभयो भने उता शरीरलाई पनि फाइदा हुन्छ। त्यही भएर जयकार मनाउँदा शरीरलाई तनक्क तान्नुहोस् है त, यसरी उठेर तान्ने होइन, बसी बसी यसरी तान्नुहोस् त पहिला। सच्चिदानन्द भगवानको, मैले जतिको लामो भने त्यस्तै भन्नुहोस् न, बल्ल राम्रो देखिन्छ। लक्ष्मी नारायण भगवानको, यस्तो अझै राम्रो देखियो। श्री कृष्णचन्द्र भगवानको, सत्य सनातन वैदिक धर्मको। ल अब धूपबत्ती आरती।